ल आउनु अब। ल हामी चाहिँ नेपाली मगर ओपन कन्सर्ट हेर्नु जानु लागेको जेठानीतिर नि बक्कु ड्रेस लाएर।
हिँड्नु पऱ्यो नि भनेर। कता अरे म?
भोटिनी कान्छी जस्तै भएर आउनु भएको जेठानी दिदी। मैले चाहिँ पहिलोचोटि लगाएको है बक्कु ड्रेस, जेठानी दिदीले ल्याइदिनु भएको। म चाहिँ तपाईँलाई सिकाउँदै गरेको। ए, त्यो त हाल्दिनँ म त फेरि। भन्नु न, तपाईँ बोल्नु न, तपाईँ बोल्नु, तपाईँ राम्रो मान्छे बोल्ने होइन के धेरै बाजी बिचरा
केही नै होइन। ल हे भगवान्, तिमी भनेको युजफुल छ। त्यही त। ल हामी चाहिँ नेपाली ओपन कन्सर्ट, 18औँ नेपाली ओपन कन्सर्ट चाहिँ युके मगर सङ्घको आयोजनामा हुन गइरहेको छ।
बाटो हो।
त्यसको लागि चाहिँ अब हामी, म र मेरो देउरानी जाँदैछौँ नेपालबाट। This is very first time live, first time त भन्न भनौँ सेकेन्ड टाइम हो, तर विथ म्युजिसियन चाहिँ फर्स्ट टाइम भन्नु पऱ्यो। लास्ट टाइम हामीले कोसिस त गरेको थियौँ मङ्गोलियनहरूको, सम रिजन म्युजिसियन्सहरूको चाहिँ भिजा प्रब्लम भएको कारणले, भिजामा केही गडबडी भएको कारणले गरेर यहीँको हामीले लोकल ब्यान्डको भाइहरू लिनु परेको थियो। तर योपालि चाहिँ मन्त्रा ब्यान्डको चाहिँ फुल म्युजिसियनहरू आइपुगिसक्नु भएको छ।
दिदी मन्त्रा ब्यान्डको एउटा गीत भन्नुहोस् त ल।
होपफुल्ली राम्रो राम्रो छ गीतहरू।
ए त्यो एउटा मैले एउटा आएको थिएँ कि एउटा गीत मैले बिर्सेँ कि।
तारा सिरिजले गाएको थियो नि, तारा सिरिजले गाएको थियो नि।
हो के गीत होला त्यस्तो?
ल नानीको कोही बहिनीको क्वेसन के थियो अरे? मन्त्रा ब्यान्डको एउटा गीत।
ए अँ, मन्त्रा ब्यान्डको एउटा गीत गाइदिनुहोस् न भनेको क्या।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू है।
ल हामी त आइपुग्यौँ। पार्किङको खासै सुविधा नरहेछ क्या हो, सबै प्याक भइसक्यो अरे, बाटो बाटो राखेको छन्। मेरो गाडी उता छ। ड्रेस लगाएर आएको मगर पार्टीमा। हामी त ओपन कन्सर्टको प्रोग्राममा आयौँ भनेको त कसको गाउँले पार्टी, चार भ्याङज्याङको पार्टीमा पो आएछौँ। फनक्क त्यतिखेर कन्सर्ट पनि यस्तो ठाउँमा कसरी भइरहेछ भन्छौँ। फर्किनु पऱ्यो नि अब, फेरि खोज्नु जानु पऱ्यो नि। ल हामी त ओपन कन्सर्ट हुने ठाउँमा आइपुग्यौँ। पिसाब फेर्ने ठाउँ त्यहाँ रहेछ।
हामी बिदा लिन चाहन्छौँ स्टेजबाट।
जम्का भेट भइँदैछ यहाँ। ल म पनि खिच्छु दिदीहरूलाई।
सबैजनालाई
अब चाहिँ हामी चाहिँ इन्स्टलहरू यसो हेर्न हिँडेको, के छ हेरौँ।
यो अहिले नयाँ आएको। हुन्छ हुन्छ हुन्छ। अनि पाँच दुईवटा के के हो? यो लिने कि अर्को लिने?
हुन्छ हुन्छ हुन्छ, त्यही लिनु। ल ल सरोजीले सपिङ गर्नुभयो। यो चाहिँ 12 पाउन्डमा रहेछ दिदी।
हो के को कति हो यसको?
ए नक्कली गहनाहरू धमाधम सुन जस्तै चम्क्या छन्। होइन गर्दैन, कहिले कहिले मात्र झलक झुलुक रमाइलो हुन्छ। चटपट खान लाग्छन्। ओरिजिनल भोइस होइन, कति जान्छ दिदीको। हामी चाहिँ भोक लाग्यो अब यसो ल।
मात्रै भन्ने होला होइन, तर मलाई गाएर हल्ला गरेर साथ दिनु है त। मजाले
जिरो our भएको भए तपाईँलाई
ल मैले खिचेँ।
रिडिङको अङ्कल।
बियर खाने ल्याइदिउँ? तिनजना खाने। पिज्जा पुलाउने होइन?
यसो भए ताली हुँदैन।
ए ऊ माइजूको छोरी पर्यो।
भरे देखेको नि त, जे खाने भने पहिला नि थाहा थियो।
खुसी हुनुहुन्छ नि?
अँ
अनि माइजूसँग।
सबैजना चिन्जान हुनुहुन्छ है त, सबैजनालाई नमस्ते झोरले। अब के बसेर गाउनु होइन,
बसेर पो गाउने रे।
यस्तो एउटा कुरा गरौँ न ल। अनि इकुके पनि आइयो, अब एउटा सपना छ के, त्यो चाहिँ आफै बुझ्नु है त, आफै बुझ्नुहुन्छ। कस्तो पुसाहरू अगाडि अगाडि आउनु भएको छ छोरालाई नलिएर। ल हाम्रो फुपूहरू पनि हुनुहुन्छ, अनि बजाइदिनु होला, उठेर काम है, सबैजना सँगै गाउँ है त। यो चाहिँ ताली मनायो पिरतीले सोल्टिन, छन्छको बनायो तिम्रै माया लाग्छ सोल्टिन। मखमली चोलीमाथि नमासारी मुठो तिम्रै नामको मखमली चोलीमाथि झर्ती लायो घाती रूपै सुन्दर मेरी हजुर ढापै मखमली चोली अन्त नजर हे मायाले मोहनी लायो रूपैले। ताली चस्मा नलगाइसक्ने छ मेरो मायाले माया पल्पनी। अहिलेसम्म नाचेर सुनेर अनि ताली पिटेर साथ दिनुभयो, सबैजनालाई धन्यवाद। अनि यता म्युजिसियनमा हुनुहुन्छ सबैजनालाई धन्यवाद, र सबैजनालाई धन्यवाद है। अनि स्टेजमा रहनुहुने हाम्रो पवन दाई, हाम्रो प्यारी प्यारी सिसहरू हुनुहुन्छ। अनि मैले अघि भनिसकेँ होइन भन्ने कुरा, अब विचार गर्नुहोला आफै।
यादहरू सबैजनाले मन्त्रको लागि एकचोटि मन्त्र तिम्रो यादहरू।
अर्को सुप।
गौथली चिरबिर गर्दैन भने थियो होइन गौथली, कोइली कुहु भन्दैन भने थियो होइन कोइली, गर्व नैबाट आउँछ सबै भेष र भाषाले भने थियो होइन कोइली।
अब घर जाँदै म।